प्राइम मिनिस्टरको आज चाहिँ दोस्रो दिन हो ट्रान्सप्लान्टको। हामी भन्दाखेरि चाहिँ डे 1 भन्छौँ, हिजोको लागि चाहिँ डे 0 भन्छौँ। आज जुन हामीले अरू ट्रान्सप्लान्टहरूमा पनि जस्तो सुधारको अपेक्षा गर्छौँ, उहाँको पनि सेम रूपमा नै सुधार हुँदै गएको छ। त्यो चाहिँ सबै सूचकहरूले देखाइराखेको छ। अघि विज्ञप्तिमा पनि आइसक्यो। अनि उहाँको यो नयाँ प्रत्यारोपण गरिएको मृगौलाले पनि एकदम राम्रो काम गर्न थालिसकेको छ। आजदेखि उहाँहरूले अब राम्रोसँग बोल्ने र यो सफ्ट डायट पनि खान थालिसक्नु भएको छ। उहाँको अहिले अवस्था चाहिँ स्टेबल राम्रो छ। आजसम्मको चाहिँ हामीले जस्तो सोचेका थियौँ त्यही हिसाबले चाहिँ उहाँको सुधार देखिरहेको छ। ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि त हामीले यो उहाँको डायलिसिस सुरु भएको त यहाँलाई थाहा छ। अहिले हप्तामा एकचोटि हामीले डायलिसिस उहाँको गरिराखेका थियौँ। हप्तामा एकचोटि या कहिलेकाहीँ 10 दिनमा एकचोटि पनि हुन्थ्यो उहाँको व्यस्तताले गर्दा। किन किडनीले अलिक फङ्सन त गरिराखेको थियो, त्यही पनि उहाँलाई एकदमै अप्टिमम स्वास्थ्यमा राख्नुपर्ने हाम्रो त्यो, किन जुन उहाँको दिनचर्या त र त्यो बिजी स्केड्युल थियो, त्यो हुँदाखेरि हामीले उहाँलाई एकपटक भए पनि डायलिसिस गरेर म्याक्सिमम् राम्रो स्टेटमा, हेल्थको स्टेटमा राख्न खोजेका थियौँ। हामी यो प्रत्यारोपण 2 महिना पहिले नै सायद गर्थ्यौँ होला, तर बिचमा सबैलाई थाहा छ एपेन्डिसाइटिस भयो। हामीले बिस्तारै प्रत्यारोपण तयारी चाहिँ गरिराखेकै अवस्था हो। अनि उहाँको फेरि यो दोस्रो प्रत्यारोपण सबैलाई थाहा छ, त्यसमा हाम्रा धेरै च्यालेन्जहरू हुन्छन्। त्यसमा एकदमै माइन्युटली हामीले इन्भेस्टिगेसन परीक्षणहरू गरेर सबै एकदमै 100% स्योर भएपछि मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। त्यो भएर उहाँको महिनौँदेखि हामीले परीक्षण गरिरहेछौँ। अनि अर्को कुरा त्यसमा अर्को चाहिँ के च्यालेन्ज थियो भने उहाँको व्यस्तताले गर्दा त्यससँग स्केड्युल मिलाउनु पर्थ्यो, कसरी गर्ने भनेर होइन, आफ्नो व्यस्तता र उहाँको व्यस्तता बिचमा हामीले मिलाउनु पर्ने अवस्था थियो। तर उहाँको त्यो बेला पनि हेल्थ चाहिँ एकदमै राम्रो थियो, तपाईँहरू सबैले देख्नुभयो। अनि हामीले ट्रान्सप्लान्ट गर्ने बुधबार निदो गरिसकेपछि उहाँले आफ्नो कामहरू चाहिँ नि सबै गरेर, अनि त्यो दिन पनि मैले दिउँसोतिर लन्च गरेर भर्ना गर्ने भनेको थिएँ, तर त्योभन्दा 1-2 घन्टा अझ पछि गरेर आउनुभयो आफ्नो कामहरू सकाएर। तर त्यो दिन हामीले खासै औषधि बिहान उहाँको निवासबाट नै सुरु भइसकेको हुनाले त्यति फरक चाहिँ परेन। यो हामीले जुन हिसाबले इम्प्रुभ भइराखेको छ, अरू बिरामी हकमा चाहिँ हामीले पाँचौँ दिनमा चाहिँ डिस्चार्ज गर्ने गरेका छौँ। तर प्राइम मिनिस्टरलाई फेरि उहाँ गएपछि मलाई थाहा छ त्यति रेस्ट हुँदैन होला, त्यो भएर हामीले एक हप्ता त राख्ने विचार गरेका छौँ, त्यसपछि हामी रिलिज गर्छौँ। सबै चिज ठिक गयो, हामीले सोचे अनुसारले उहाँको सबै भयो भनेदेखि हामी एक हप्तामा उहाँको डिस्चार्ज गर्छौँ आज। स्पेसल सुझाव चाहिँ उहाँले अरू चाहिँ नि सामान्य भन्दा पनि मेनली हामीले अहिलेको अवस्थामा इन्फेक्सनबाट जोगिनुपर्छ। त्यो भन्नाले हामीले शारीरिक इन्फेक्सन पुरै टोटल हाइजिन चाहिँ नि राम्रो हुनुपर्यो। अर्को चाहिँ उहाँको खानपान चाहिँ नि एकदम राम्रो हुनुपर्यो। उहाँ बाहिर निस्केपछि त अब टाढाबाट भेटघाट त गर्न मान्छेहरूले पाइ नै हाल्नुहुन्छ। एकदमै नजिक गएर पुरै भेटघाट गर्न चाहिँ हामीले केही समय उहाँलाई रोक लगाउँछौँ, किनभने उहाँको औषधि करिब 1 महिना जति अलि हाई डोजमा चल्छ, त्यसपछि बिस्तारै हामीले कम गर्न थाल्छौँ। त्यो समयसम्मको लागि चाहिँ धेरै सामिप्यमा आएर हामीले मान्छेहरूसँग कुरा गर्न चाहिँ नि हामीले बन्देज लगाउँछौँ। खतरामुक्त हो, तर आगामी दिनहरूमा अझै हामीले ट्रान्सप्लान्टमा यसै भन्न सकिन्न, आगामी दिनहरूमा पनि राम्रो हुनुपर्छ, म नराम्रो हुनुपर्ने कुनै पनि कारण देख्दिनँ। तर आजसम्म चाहिँ उहाँको खतरामुक्त हो। यसको ब्याकग्राउन्ड चाहिँ अलिकति भनौँ, प्राइम मिनिस्टरको चाहना भन्दा पनि मेरो चाहना हो यो चाहिँ, होइन, किनकि यति ठुलो मान्छेको हामी हुन त हामी कन्फिडेन्ट थियौँ, हामीले गरिराखेकै काम हो, त्यही पनि 100% भन्ने केही हुँदैन। I wanted to give एकदमै यसमा कुनै पनि कमी कमजोरी नरहोस्। अनि हामीभन्दा बढी अब हाम्रो एक्सपिरियन्स भनेको 12 वर्षको एक्सपिरियन्स, 12 कि अब मेरो उताको पनि गऱ्यो भने मेरो 14 वर्षको मसँगको एक्सपिरियन्स छ, मभन्दा पनि बढी एक्सपिरियन्स भएका, त्यस्तै अब म सर्जनको तर्फ पनि बढीभन्दा बढी एक्सपिरियन्स भएको 30-40 वर्ष एक्सपिरियन्स भएको डक्टर र भयो भने अझ राम्रो। त्यसभन्दा पनि मेरो स्पेसल इन्ट्रेस्ट चाहिँ के हो भने बिरामीको, जस्तो मैले प्रधानमन्त्रीज्यूलाई त आज 6 वर्षदेखि मात्रै उपचार गरेको छु नि, त्यसभन्दा अगाडिको उहाँको के थियो, कस्तो थियो, प्रत्यारोपण गर्दाखेरि उहाँको स्थिति के थियो, कुन औषधि चलाइराखेको थियो, त्यो जान्नलाई चाहिँ मैले त्यही बेला नै उपचारमा संलग्न डाक्टरहरूसँगबाट मात्रै जान्न पाउँथेँ। अनि फेरि त्यो बेला 12 वर्ष अगाडिको उहाँको कागज पनि मिसप्लेस भएको अवस्थामा हामीलाई त्यो जान्न एकदमै जरुरी थियो। त्यो भएर मैले उहाँलाई विशेष रिक्वेस्ट गरेको हुँ। प्रधानमन्त्रीले बोलाउनु भन्दा पनि मैले नै उहाँलाई रिक्वेस्ट गरेँ, तपाईँ आइदिनुहुन्छ कि, त्यो भयो भने हामीलाई त्यो बेलाको चलेको, किनभने त्यसले फरक पार्छ। अहिले मैले चलाउने औषधिमा चाहिँ त्यसले धेरै नै फरक पार्ने हुन्छ र त्यसको अवस्थाले मलाई अहिले गाइड पनि गर्छ। त्यो भएर चाहिँ हामीले बोलाउन चाहेका हौँ। सेकेन्डली, हामीलाई चाहिँ एउटा ब्याकअप भयो भने हाम्रो सर्जनको मोरल पनि राम्रो रहन्छ पनि भन्ने हो। र अरूलाई पनि हेर्दाखेरि अरू मान्छेहरूलाई पनि एउटा ढाडस हुन्छ नि, पहिला राम्रोसँग गरिसकेको मान्छे आएर त्यसमा उपचारमा संलग्न हुँदाखेरि अझै राम्रो हुन्छ। यसलाई चाहिँ नि हामीले गर्दा पनि मात्रै गरे पनि हुन्थ्यो, तर एउटा ठुलो जिम्मेवारी हो नि, एउटा पेसेन्टभन्दा पनि बियोन्डमा हो नि अहिलेको लागि। हामीलाई त यो जसरी पनि गर्नै पर्ने थियो, कुनै पनि हालतमा गर्नुपर्ने भएकोले एउटा उहाँलाई चाहिँ नि मैले रिक्वेस्ट गरेर प्रधानमन्त्री कार्यालयले डाइरेक्ट चाहिँ भनेको होइन, पछि चाहिँ मैले यसरी रिक्वेस्ट गरेको छु भनेर मैले पछि उहाँलाई ल्याएर भेटाएको थिएँ र अनि उहाँबाट पनि हुन्छ भनेपछि आउनुभएको हो। उहाँले डायलिसिसमा पनि बसेर आफ्नो कन्टिन्यू गर्न सक्नुहुन्थ्यो, तर डायलिसिस र ट्रान्सप्लान्टमा अप्सन रोज्दाखेरि खतरा त दुवैमै छ होइन, रिस्क फ्री त दुइटै पनि होइन, तर डायलिसिसमा भन्दा प्रत्यारोपणमा चाहिँ नि मान्छेको स्वास्थ्य बढी राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, अरू सर्भाइभल चान्स बढी हुन्छ, कम्प्लिकेसन हुने चान्स एकदम कम हुन्छ। जस्तो 100जना मान्छेलाई आज हामीले डायलिसिस गऱ्यौँ र 100जना मान्छेको प्रत्यारोपण गऱ्यौँ भनेदेखि आजको 5 वर्षको अन्तमा डायलिसिसका 40% मान्छे मात्रै जीवित रहन्छन् भने प्रत्यारोपणको चाहिँ नि अलमोस्ट 90%, 80 to 90% जीवित हुन्छन्। डायलिसिसमा रहँदाखेरि मृगौलाको कारणले मृत्यु हुने भन्दा पनि अरू मुटु सम्बन्धी रोगहरूले सेरेब्रल कार्डियोभास्कुलर डिजिज या सेरेब्रोभास्कुलर डिजिज भन्छौँ, त्यो हुने सम्भावना चाहिँ एकदमै बढेर जान्छ। अनि डायलिसिसले चाहिँ हाम्रो सबै नै खालि हाम्रो युरिया क्रेटिनिन त्यो विकार वस्तुहरूलाई मात्रै सफा गर्छ, अरू रगत बनाउने काम, अरू लवण त्यो क्याल्सियमहरू फस्फेटहरू ब्यालेन्स गर्ने काम चाहिँ गर्दैन। त्यसको लागि हामीले एक्स्ट्रा औषधि दिनुपर्ने हुन्छ। बडी चाहिँ त्यति पूर्ण रूपमा फिट हुँदैन, यसमा चाहिँ पूर्ण रूपमा फिट हुन्छ। अनि एउटा प्रधानमन्त्री जसको यत्रो एकदमै डिमान्डिङ वर्क छ, उहाँको लाइफस्टाइल is very demanding, उहाँलाई चाहिँ 100% फिट बनाउन यो ट्रान्सप्लान्ट नै उपयुक्त हो। त्यो भएर नै हामीले उहाँलाई ट्रान्सप्लान्टको सुझाव दिएको हो। नियमित मिटिङहरू चाहिँ उहाँले डिस्चार्ज भएको एकाध हप्तापछि चाहिँ सुरु गर्न सक्नुहुन्छ। अब बाहिर जानको लागि चाहिँ कमसेकम 1 महिना। अबको उहाँको यो इम्युनो जुन औषधि दिएको छ उहाँको यो रिजेक्सन नहोस् भन्ने हामीलाई अहिले सबभन्दा ठुलो चिन्ता नै रिजेक्सनको थियो। जस्तो कहिलेकाहीँ टेबलमै रिजेक्सन, त्यसको लागि हामीले एकदम सूक्ष्म रूपमा इन्भेस्टिगेसनहरू गरेका थियौँ। त्यो चाहिँ नि पुरै अब यो नहुने भन्ने हामीले 100% स्योर गरेर मात्रै हामीले यो प्रोसेस अगाडि बढाएको हो। अनि त्यो औषधिहरू चाहिँ हामीले निरन्तरता दिन्छौँ र त्यो औषधिलाई बिस्तारै हामीले डोजहरू कम गर्दै जान्छौँ। अर्को कुरा हामीले इन्फेक्सन एउटा अहिले हाम्रो सामने सबभन्दा ठुलो च्यालेन्ज चाहिँ इन्फेक्सन हो। त्यसको लागि चाहिँ हामीले उहाँलाई एकदम नजिकबाट मोनिटर गर्छौँ। त्यसको चाहिँ जस्तो अरू नर्मल बिरामीको जस्तै उहाँको पनि राम्रोसँग सुधार आइराखेको छ। यसको चाहिँ आजसम्मको स्थिति हेर्दा हामी चाहिँ एकदमै पोजिटिभ हुने देखिन्छ। अब भोलिको कुरा त अब मैले अहिले भनिहाल्न मिलेन, तर अहिलेसम्मको देख्दा मेरो सूचकहरू हेर्दा चाहिँ उहाँको राम्रो हुनुपर्छ।